भारत र श्रीलङ्कामा जारी आइसिसी टी20 विश्वकप 2026 अन्तर्गत यति बेला सुपर आठका खेलहरू भइरहेका छन्, जहाँ 8 राष्ट्रलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा भारत, दक्षिण अफ्रिका, वेस्ट इन्डिज, जिम्बाब्वे छन् भने समूह बीमा इङ्ल्यान्ड, न्युजिल्यान्ड, पाकिस्तान र श्रीलङ्का छन्। दुवै समूहबाट शीर्ष दुई दुई टोली सेमिफाइनलमा प्रवेश गर्नेछन्। उपाधि दावेदार मानिएको भारत र वेस्ट इन्डिजको निर्णायक खेल भने आइतबार हुँदैछ। यसैबीच आजको यस भिडियोमा भारत र वेस्ट इन्डिज बीचको do or die खेल र यी दुई टोली बीचको विगत विश्वकप प्रदर्शनबारे चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert, since 2006.
Super आठको अन्तिम खेलमा घरेलु टोली भारत र वेस्ट इन्डिज भिड्दैछन्। यी दुई टोली बीचको खेल कोलकाता स्थित इडेन गार्डन रङ्गशालामा बेलुका 7:15 देखि सुरु हुनेछ। आउँदो खेल भारत र वेस्ट इन्डिज दुवैले जित्नै पर्ने खेल हो। अझ भनौँ, यो एक खेल मात्र होइन, सेमिफाइनलको टिकट पनि हो। आइतबारको खेल जित्ने टोली सिधै टी20 विश्वकप 2026 को सेमिफाइनलमा प्रवेश गर्नेछ। खेलमा पराजय बेहोर्ने टोली भने प्रतियोगिताबाट आउट हुनेछ। भारत र वेस्ट इन्डिजको समूहबाट दक्षिण अफ्रिकाले भने पहिला नै सेमिफाइनलमा स्थान बनाइसकेको छ। उसले प्रतियोगितामा उत्कृष्ट खेल देखाएको छ। टी20 विश्वकप इतिहासमा भारत र वेस्ट इन्डिज चिरपरिचित प्रतिद्वन्द्वी पनि हुन्, जहाँ यी दुई टोलीको बिर्सन नसकिने विगत छ। विश्वकप विगतमा वेस्ट इन्डिजले 3 तथा भारतले 1 खेल जितेको छ। सन् 2016 को टी20 विश्वकप भारतमा आयोजना भएको थियो। प्रतियोगितामा भारत उच्च लयमा थियो, तर ऊ सेमिफाइनलमा त्यति बेलाको टी20 को विस्फोटक वेस्ट इन्डिजसँग ध्वस्त भयो। भारतले दिएको 193 रनको बलियो लक्ष्य वेस्ट इन्डिजले 3 विकेट गुमाएर सहजै पूरा गर्यो। भारतलाई सेमिफाइनलमा पराजित गरेको वेस्ट इन्डिजले 2016 को उपाधि पनि उचालेको थियो। भारत र वेस्ट इन्डिज पहिलो पटक 2009 को टी20 विश्वकपमा आम्ने सामने भएका थिए। उक्त खेलमा वेस्ट इन्डिजले 7 विकेट विजय हासिल गरेको थियो। त्यस्तै यी दुई टोलीले दोस्रो पटक 2010 को विश्वकपमा एक अर्काबीच प्रतिस्पर्धा गरेका थिए। वेस्ट इन्डिजले दिएको 170 रनको लक्ष्य पछ्याएको भारत 155 रनमै अलआउट भयो। वेस्ट इन्डिजका ओपनिङ ब्याटर क्रिस गेलले 98 रनको उत्कृष्ट पारी खेलेका थिए। सन् 2014 मा भएको टी20 विश्वकपमा भने भारतले बाजी मारेको थियो। खेलमा वेस्ट इन्डिजले दिएको 130 रनको लक्ष्य भारतले रोहित शर्माको अर्धशतकमा 3 विकेट गुमाएर पूरा गर्यो। भारत र वेस्ट इन्डिजको सोही विगत प्रदर्शनका कारण पनि आइतबारको खेल रोचक हुने देखिन्छ। धेरै समर्थकका अनुसार वेस्ट इन्डिजले भारतलाई पराजित गर्न सक्ने अनुमान छ। उसले प्रतियोगितामा पनि राम्रो खेल देखाएको छ। तपाईलाई के लाग्छ, भारत र वेस्ट इन्डिज बीचको रोमाञ्चक खेलमा कसले बाजी मार्ला त?
Hub International Education, study abroad expert, since 2006.